3 वर्षमा 30 वर्षमा नगरेका कामहरू हामीले गर्न सक्छ भन्ने कुरा मलाई लागिरहेको छ। त्यो भवन निर्माण गर्नको लागि महासङ्घको तर्फबाट कस्तो खालको भूमिका खेल्नुपर्छ, त्यो भूमिका खेल्ने प्रतिबद्धता यहाँहरूलाई म जनाउन चाहन्छु। र यही व्यवसाय गरेर हामीले हाम्रा छोराछोरीहरूलाई तपाईँको डाक्टर, इन्जिनियर, पाइलट हामीले बनाएका छौँ, सिए बनाएका छौँ। त्यसकारणले यो व्यवसाय हामी जुन व्यवसाय गरेर हामीले यसले उन्नति प्रगति गरेका छौँ भने यो व्यवसायलाई हामीले कहिले पनि बिर्सिनु हुँदैन। महासङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई अभिवादन, नमस्कार, जय ग्रिल। र यो 25 वर्षको अवधिमा यो पोखरा मेटल फेब्रिकेटले धेरै सङ्घर्षहरू गर्दै यहाँसम्म आइसकेको छ। र जुन पोखरा मेटल फेब्रिकेटरले जुन सङ्गठन विस्तारको क्रममा जुन व्यवसायहरूको हकहितको लागि यहाँहरू अगाडि बढिरहनु भएको छ, साथसाथै यहाँले आफ्नै जग्गा पनि लिइसक्नु भएको छ। अब यो जग्गामा आफ्नै भवन बनाउने हामी लाग्नुपर्छ। त्यसको लागि ग्रिल तथा स्टिल व्यवसाय महासङ्घ नेपालको तर्फबाट के कस्तो खालको सहयोग गर्नुपर्छ त्यसको लागि पनि हामी प्रतिबद्ध छौँ। महासङ्घको अध्यक्ष भएर म आइसकेको पछि त्यसपछिबाट जुन महासङ्घमा चाहिँ हामीले जुन गरेका कामहरू नितान्त हामी ग्रिल तथा स्टिल व्यवसाय महासङ्घ नेपाल जसरी अहिले सरकारको जसरी एउटा संरचनाहरू बनिराखेको छ, सङ्घीय संरचना, त्यही हिसाबले नै अगाडि बढ्ने भन्ने उद्देश्यको साथ हामी अगाडि बढिरहेका छौँ। सातवटै प्रदेशमा चाहिँ हामीले उपाध्यक्षज्यूहरूलाई संयोजक तोकेको छौँ र विशेष गरी यो गण्डकी प्रदेशमा 11वटा जिल्लाहरू पर्ने रहेको छ र यो गण्डकी प्रदेश गठन गर्नको निमित्त पोखरा मेटल फेब्रिकेटरको महत्त्वपूर्ण भूमिका हुनेछ भन्ने मैले लागेको छ। र अब यहाँहरू यसमा लाग्नुहुनेछ र यहाँको लागि हामीले जुन संयोजक उपाध्यक्षज्यूलाई हामीले तोकिसकेको छौँ, त्यसको लागि महासङ्घबाट के सहयोग गर्नुपर्छ हामी सहयोग गर्नेछौँ। र यो गण्डकी प्रदेशमा पर्ने 11वटै जिल्लालाई समेटेर यो पोखरा मेटल फेब्रिकेटर एसोसिएसनले महत्त्वपूर्ण भूमिका खेल्नुहुन्छ भन्ने मलाई लागेको छ। हाम्रो चाहिँ जुन हामीले स्वास्थ्य शिविरहरू पनि राखेको छौँ निःशुल्क, र हामीले त्यस्ता निःशुल्क स्वास्थ्य शिविरहरू हामीले पोखरामा पनि हामी सञ्चालन गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि हामीले विभिन्न यो व्यवसाय भनेको एउटा नाफामूलक मात्र नभएर यो सेवामूलक पनि हो भन्ने विषयमा हामीले त्यो कुराहरूमा पनि हामीले चाहिँ जनसमुदायको माझमा, उपभोक्ताको माझमा चाहिँ हामीले त्यो कुराहरू पनि पुर्याउनु पर्ने हुन्छ। साथसाथै ग्रिल तथा स्टिल व्यवसाय महासङ्घ नेपालको महाधिवेशन भइसकेको पछि हामीले प्रधानमन्त्रीज्यू समक्ष, सभामुखज्यू समक्ष र उद्योग मन्त्रीज्यू समक्ष, ऊर्जा मन्त्रीज्यू समक्ष चाहिँ हामीले 7 बुँदे तपाईँको मागहरू हामीले पेश गरेको छौँ। नितान्त व्यवसायको हकहितको लागि हामीले चाहिँ मागहरू पेश गरेका छौँ। हामी राजनीतिको हिसाबले जो जो जहाँ जहाँ भए पनि, धर्मले हामी जो जो जहाँ जहाँ भए पनि, विभिन्न जात जाति जे जे भए पनि हामी नितान्त व्यवसायको हकहितको लागि हामी लडिराखेको छौँ। हाम्रा अधिकार भन्ने कुरा आज ग्रिल तथा स्टिल व्यवसाय महासङ्घको स्थापना भएको 50 साल आज आएर झन्डै 30 वर्षको सेरोफेरोमा हिँडिरहेको छ। त्यस अर्थमा हाम्रो मेन उद्देश्य भनेको 7वटै प्रदेशहरू गठन गर्ने, 77वटै जिल्ला गठन गर्ने र व्यवसायहरूको हकहितको लागि हामी निरन्तर लडिरहने यो कुराहरू यहाँ पक्ष हामी प्रतिबद्धता गर्न चाहन्छौँ। हाम्रो ग्रिल, स्टिल, आल्मुनियम विभिन्न ठुला ठुला तपाईँका टसहरू, ठुल्ठुला कामहरू हाम्रो नेपालमा भइरहेको हुन्छ। त्यो कामहरू तपाईँको विदेशबाट आएर त्यो कामहरू गरिरहेका हुन्छन्। हामी ठुलो ठुलो हेरेर बसिरहनु पर्ने अवस्थाहरू छ।
त्यसकारण हामीले त्यो कामहरूलाई कसरी हाम्रो व्यवसायहरू, हाम्रा कामदारहरूलाई कसरी त्यो कामहरू प्राप्ति गराउने त्यो विषयमा हामीले चाहिँ सोचिरहेको छौँ। त्यसकारणले यो पोखरा मेटल फेब्रिकेटरका कार्य समिति जुन अब आउने कार्य समितिका साथीहरूले यस विषयमा चाहिँ तपाईँको महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ र यहाँहरूलाई सहकार्य सहयोग गर्नलाई चाहिँ महासङ्घ जस्तोसुकै परिस्थितिमा पनि तपाईँको कटिबद्ध छ भन्ने कुरा भन्न चाहन्छु। म धेरै कुराहरू राख्न चाहन्न। अहिले म के कुरा राख्न चाहन्छु भनेदेखि हाम्रो यो व्यवसाय संस्था भनेको धेरै मजबुत छौँ। हेर्दाखेरि कता कता सानो छ, तर हामी आज तपाईँको एकजुट भइरहँदाखेरि हामी झन्डै झन्डै 64वटा जिल्लाहरू महासङ्घमा आबद्ध छ। हाम्रो 11,000 व्यवसायहरू महासङ्घमा आबद्ध छ। यसमा तथ्याङ्कको आधारमा झन्डै 1,60,000 मजदुरहरू चाहिँ हाम्रो व्यवसायहरूले चाहिँ काम दिइरहेको छ। त्यसमा आश्रित परिवारहरू झन्डै 6 लाख परिवारहरू चाहिँ यही व्यवसायबाट चाहिँ तपाईँको बाँचिरहेको अवस्थाहरू छ। र यही व्यवसाय गरेर हामीले हाम्रा छोराछोरीहरूलाई तपाईँको डाक्टर, इन्जिनियर, पाइलट हामीले बनाएका छौँ, सिए बनाएका छौँ। त्यसकारणले यो व्यवसाय हामी जुन व्यवसाय गरेर हामीले यसले उन्नति प्रगति गरेका छौँ भने यो व्यवसायलाई हामीले कहिले पनि बिर्सिनु हुँदैन भन्ने कुराहरू म यहाँहरू सामु राख्न चाहन्छु। साथसाथै यिनै कुराहरू हुन्। के हो पहिलो सर्वप्रथम त म के कुरा राख्न चाहन्छु भने पोखरा मेटल फेब्रिकेटर एकदम यो पुरानो सङ्गठन र यहाँ अनुभवी साथीहरू एकदमै पढे लेखेका विद्वान साथीहरू हुनुहुन्छ। यहाँहरूको साथ र सहयोगमा यो गण्डकी प्रदेश गठन हुन्छ र यो गण्डकी प्रदेशको नेतृत्व यो पोखरा मेटल फेब्रिकेटरबाट हुन्छ भन्ने मैले पूर्ण विश्वास गरेको छु। महासङ्घको अध्यक्षको तर्फबाट, महासङ्घको कार्य समितिको तर्फबाट हामीले के सहयोग गर्नुपर्छ त्यसमा प्रतिबद्ध छौँ। अर्को कुरा मैले फेरि दोहोऱ्याएर भन्छु, यो पोखरा मेटल फेब्रिकेटरले आफ्नै तपाईँको जग्गा लिइसकेको छ र मैले अरू अरू जिल्लाहरूमा कुनै कुनै जिल्लाहरूमा जग्गा लिइरहेको छ, जो झापामा त्यस्तै अन्त अन्त जिल्लाहरूमा भने अहिले थोरै जिल्लाहरूमध्येमा पहिलो नम्बर पोखरामा यहाँहरूले जग्गा लिनुभएको छ। यो जग्गामा आफ्नै भवन निर्माण गर्नुपर्ने हुन्छ। त्यो भवन निर्माण गर्नको लागि महासङ्घको तर्फबाट कस्तो खालको भूमिका खेल्नुपर्छ त्यो भूमिका खेल्ने प्रतिबद्धता यहाँहरूलाई म जनाउन चाहन्छु। र म पोखरा मेटल फेब्रिकेटरको कार्यक्रमहरूमा यहाँभन्दा अगाडि म 4 चोटि आइसकेको छु र आज म यहाँ प्रमुख अतिथि भएर आउनु पाउँदा यहाँहरू सामु आएर चाहिँ आफ्नो चाहिँ केही भनाइहरू राख्न पाउँदा मलाई धेरै खुसी लागेको छ। रूपम देवीमा पनि आज हाम्रो ग्रिल तथा स्टिल व्यवसायको चाहिँ तपाईँको त्यहाँ पनि अधिवेशन भइरहेको छ। त्यहाँ हाम्रो महासङ्घकै उपाध्यक्ष अशोक वर्माजी र महासङ्घको महासचिवलाई चाहिँ हामीले त्यहाँ पठाएको छौँ, उहाँहरू त्यहाँ हुनुहुन्छ। हामी यहाँ चाहिँ अब दोस्रो उपाध्यक्ष र यहीँको तपाईँको महासङ्घका उपाध्यक्ष रणबहादुर विश्वकर्माज्यू, केन्द्रीय सदस्य खोपकाजी श्रेष्ठ लगायत हामी यहाँ आएका छौँ। हाम्रो यो अभियान पोखरामा मात्र नभइकन यो अभियान हाम्रो देशैभरि नै हुनेछ र हाम्रो महासङ्घको कार्यकाल भनेको 3 वर्ष हुनेछ। तर 3 वर्षमा मलाई लागिरहेको छ 3 वर्षमा 30 वर्षमा नगरेका कामहरू हामीले गर्न सक्छ भन्ने कुरा मलाई लागिरहेको छ। यहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हाम्रो जुन व्यवसायलाई हामीले एउटा मर्यादित व्यवसाय, एउटा चाहिँ उच्च व्यवसाय बनाएर हामी अगाडि बढ्नुपर्ने हुन्छ र हाम्रो यो शक्तिशाली हाम्रो व्यवसाय हो। तपाईँ हामी एकजुट भयौँ भनेदेखि कसैले पनि हामीलाई हेप्न सक्दैन, कसैले पनि चेप्न सक्दैन। हामी जस्तोसुकै समस्या परे पनि लड्न सक्छौँ र अब हामीले विभिन्न तालिमका कामहरू हामीले गर्नुपर्ने हुन्छ र भनेर भन्दा भने गरेर हामीले देखाउनु पर्ने हुन्छ। पोखरा मेटल फेब्रिकेटरको लागि तालिमका कुराहरू, विभिन्न ट्रेनिङका कुराहरू, विषयवस्तुहरूमा हामी छलफल गरेर चाहिँ नयाँ नयाँ भिजनहरू, नयाँ नयाँ कार्यक्रमहरू ल्याएर हामी अगाडि बढ्नेछौँ भन्ने कुराहरू राख्दै यहाँहरूको जुन अधिवेशन भव्य र सभ्य रूपले चाहिँ सम्पन्न होस्, जुन नयाँ आउने कार्य समितिले यहाँका व्यवसायको हकहितको लागि काम गर्न सकोस् र यहाँका उपभोक्ताहरूको चाहिँ तपाईँको हकहितमा काम गर्न सकोस् र यहाँका व्यवसायहरूमा सबैमा मूल्यमा एकरूपता होस् भन्ने कुराहरू म राख्दै आजको यस कार्यक्रम भव्य र सभ्य रूपले समापन होस् भन्ने शुभकामना दिँदै म यहाँबाट बिदा हुन्छु। हस्त नमस्कार, जय गिरी।